रहेछ र माथि चाहिँ धनुष आकाशतिर फर्किएको अर्को धनुष पनि यसरी बनिसकेको छ। यहाँलाई म देखाउँ। हजुर,
सबैजनाले हैन सहयोग गरिदिनु भयो, सहयोगीदातालाई धन्यवाद छ हैन।
हजुर,
अब अस्ति पनि भनियो त्यस्तै अब हैन, हामीले चिन्दैनौँ तर पनि हामीलाई यत्रो सहयोग गर्नुभयो।
है।
अब अलिकति कलर गर्नु बाँकी छ अनि अब सबै सकिँदै गयो। अब त्यो
पनि
हामी तुरन्त गरिहाल्छौँ नि, यो त हामी अबेरै गर्दैनौँ। अब किनभने गर्ने सोच्ने बनाइराखेका छौँ, तर अब यो आधी अपुरामा चाहिँ नगरौँ भन्ने पनि लागेको छ।
हजुर,
यो काम सकियो भने त्यहाँदेखि यो किन के भनेर प्रति जवाफ दिइरहनु परेन नि त। आय व्यय पनि सुनाइयो, त्यहाँबाट खर्च कति भयो त्यो पनि सुनाइन्छ होइन। अनि त्यहाँदेखि आएर चाहिँ यो कसरी बन्यो, कतिमा बन्यो भन्ने कुरा सबै हुन्छ नि त, क्लियर हुन्छ नि त। त्यसले गर्दा आर्थिक सहयोग पठाउनु हुने व्यक्तिहरूलाई पनि क्लियर हुन्छ। अत्यन्त सिद्धान्तलाई मन पराउँछ अनि श्रम गर्न सक्छ, श्रम गर्छ, श्रम गर्दाखेरि जनतासँगै गर्छ र भन्ने कुरा चाहिँ प्रष्ट छ। र अब भ्रष्टाचार गर्दैन, इमान्दारी छ होइन, बोलेको कुरा पुरा गर्छ भन्ने कुरा पनि हो। र मान्यज्यूको सबैभन्दा ठुलो कुरा चाहिँ त्यो कुरालाई इस्टाब्लिस गरेको हुनाले हामी पनि, म पनि अर्को साम्पाङज्यूको मान्यज्यूको पथमा हिँडेको हुनाले।
हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँले योभन्दा अगाडि माननीय हर्क साम्पाङका थुप्रै कुराहरू, उहाँले बोल्नुभएका थुप्रै थुप्रै ती चिजहरू अथवा ती शब्दहरू सँगको भिडियो मैले राखेँ, तपाईँले हेरिसक्नु भएको छ। र यो सँगै अहिले माननीय पूर्वमा हुनुहुन्छ यतिखेर र उहाँले प्रधानमन्त्रीलाई प्रश्न गर्नुभएको थियो। त्यो प्रश्नको उत्तर दिनका लागि आज सदनमा आउनुभएछ, तर माननीय पूर्व हुनुहुन्थ्यो। र यो क्रममा म तपाईँलाई आज अलिकति फेरि पनि हरेक दिनको एउटा अपडेट दिने गर्छु। त्यो अपडेट हो यो पछाडि देखिरहनु भएको छ फलामे पुल, धरान 4को फलामे पुल, धरान 4 र 13 14 जोड्ने पुल अत्यन्त सुन्दर बनेको छ यो फलामे पुल। यो बारेमा अहिले के भइरहेको छ स्थलगत रूपमा फेरि जानकारी दिनुपर्छ। ल दर्शक महानुभाव, अब भने चाहिँ चट्टसँग यस्तो गेट बनेको छ है। यो गेट त हिजो तपाईँले देखिसक्नु भएको थियो। अनि दक्षिण एसियाको सबैभन्दा ठुलो धनुष भन्दै थियो, त्यो पनि तपाईँलाई मैले जानकारी दिएकै हो होइन। र आज चाहिँ रङहरू लाग्दैछन्, अब लगभग लगभग रङ पनि लाग्न सक्न लागेको अवस्था छ। र यो गेटसँगै तपाईँलाई म भित्र छिराउँदैछु। अत्यन्त सुन्दर संरचना बन्दैछ श्रमदान दाताहरूबाट है, अत्यन्त गजबले। यहाँ हेर्नुहोस् है, अब तीर धनु आकाशतिर फर्केको दुईवटा धनु बनिसकेको रहेछ। म त्यता लिएर जाँदैछु तपाईँहरूलाई। र हाम्रो कान्छामान राई यहाँ कुरा गर्दै हुनुहुन्छ र यतातिर देखिरहेको छु। ओहो, ल ल, यति गजबको भयो र रङ लाग्दैछ। र माथि चाहिँ धनुष आकाशतिर फर्किएको अर्को धनुष पनि यसरी बनिसकेको छ। यहाँलाई म देखाउँ, अत्यन्त सुन्दर देखिएको छ। र दक्षिण एसियाकै सबैभन्दा ठुलो धनुको कुरा गऱ्यौँ हामीले। र यो हिजो हामी आउँदा जोडिँदै थियो र जोडिएको थिएन। यो बिचमा चाहिँ यसरी आरा लाउनुको मुख्य कारण भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले मैले भन्नै पर्छ होइन। यतिखेर हाम्रो स्थानीय दाजु हुन्छ, हाम्रो प्रेम दाई। दाजु नमस्कार।
नमस्कार
दाजु, पुल त हेर्दा हेर्दै गजब पो बन्यो त हौ।
हजुर, बनियो।
कस्तो बन्यो दाजु?
एकदम ठिक छ, आशा लाग्दै भयो।
हजुर।
होइन, अब सबै त्यो किनभने अब सबैले घाँस काटेर दिनुभयो, हाम्रो गाउँलाई यति सहयोग गर्नुभयो होइन।
हजुर।
हेर्दाखेरि चाहिँ राम्रो छ, अझै अलिकति बाँकी छ, कलर गर्नु बाँकी छ।
हजुर।
सबैजनाले होइन सहयोग गरिदिनु भयो, सहयोगीदातालाई धन्यवाद छ होइन।
हजुर।
अब अस्ति पनि भनियो त्यस्तै अब होइन, हामीले चिन्दैनौँ तर पनि हामीलाई यत्रो सहयोग गर्नुभयो अब अलिकति कलर गर्नु बाँकी छ अनि अब सबै सकिँदै गयो।
है।
अब त्यो माथि त्यो उसको बाँकी छ, अलिकति चौताराको बाँकी छ।
हजुर।
अरू सबै सकिँदैछ। अब ठुलो, अब पहिला ठुलो हात हाम्रो धनी सरको, धनी सर हाम्रो पूर्व वडा अध्यक्ष, त्यस पछाडि सबै सहयोगीदाताले सहयोग गरिदिनु भयो।
हजुर।
हामी चिन्दैनौँ, चिन्दैन चिन्दैन त यत्रो हाम्रो गाउँको लागि यत्रो सहयोग गरिदिनु भयो, यसमा हामी आभारी छौँ।
हजुर।
होइन, र सबैजनाले फेरि फेरि पनि यसरी सहयोग गरिराख्नु होला भन्ने आह्वान गर्छु होइन। घाँस काट्दै सबैले गरिदिनु भयो यत्रो हाम्रो गाउँलाई। अब यो हाम्रो यताको सबै बालबच्चाहरू स्कुल जानु पनि अब खुसी भयो नि, त्यति भए त।
त्यही बाटो।
खोला तर्नु परेन, खोला त तर्नु त पर्छ, तर पनि अलिकति यहाँ तलतिर चाहिँ अलिकति जोखिमै छ।
हजुर
अनि त्यो पनि अब आउलान् नि, अब यहाँ यति भएपछि त आउलान् होइन, सबैजनालाई सरकारले पनि त्यति हेर्छन् होला नि यहाँ त होइन भन्ने आशा छ। अब आशा चाहिँ हामी गरिआएका छौँ।
हजुर
अब के गर्नुहुन्छ उहाँहरूले होइन। अब यति पुल भएपछि त यहाँ भयो, यहाँ तल यहाँनिर छ यो कुइनेटोमा 4-5 ठाउँ जाली लगाइयो भने चाहिँ बाटो एकदम चल्छ यो बाटो।
हजुर हो, बित्ता बित्ता निकाल्न सकिन्छ नत्र।
हजुर नि सकिन्छ, नत्र भए चाहिँ अब किनभने अब यो बाटो पनि अब अलिकति कमजोरी कमजोरी छ बाटो चाहिँ, अब तैपनि अब तटबन्धन गर्दाखेरि होला होइन, तर पनि अब पाएक सबैलाई यहीँ तल स्कुलहरू
हजुर, स्थानीयवासीहरूले अब गतिलो श्रमदान गर्ने बेला भयो दाजु।
अब श्रमदान त अब गर्नै पऱ्यो। अहिले हामीले अब सकेसम्म चाहिँ गरियो।
हजुर
अब आएकोमा अब हामी गर्छौँ भनिरहेछौँ। अब अरू ठाउँमा अब हाम्रो धन सरलाई पनि भनेको अब उहाँहरूले मौका मिलाएर ठ्याक्कै यसो 10-12 दिन अगाडि भन्नु पऱ्यो, यो दिन हामी जाउँ भन्नु पऱ्यो, हामी जानेछौँ, तयार छौँ।
है।
अब पहिला नै हल्का फुल्का गरेर
प्रेम दाई, यो पुल आज यो अवस्था आइसक्यो, यस्तो बन्छ सोच्नु भएको थियो तपाईँले कहिले?
होइन। यस्तो अब यो धेरै यस्तो छ, अब बजेटैबाट भए त अब बनाउँथे, त्यो फाल्टै कुरो भइहाल्यो होइन, ठ्याक्कैको कुरा थियो होइन।
श्रमदानबाट यसरी ठेकैको कुरा थियो
अब अहिले चाहिँ के छ भने अब श्रमदानबाट चाहिँ होला जस्तो लागेको थिएन,
है,
अब होला जस्तो लागेको थिएन, भयो। अब अचम्म
मन पनि मरेको थियो, कसैले बनाइदिन्छ भने आश पनि मरेको थियो नि।
होइन, मलाई चाहिँ जहाँसम्म लागेको थियो भने अब फाल्टो
सरकारले त बनाएन बनाएन, चुनावको बेला बनाइदिन्छु भन्ने
मैले चाहिँ जहाँसम्म लागेको थिएन, अब अरू अरू मान्छे उठेको भए चाहिँ अब पारा लाग्दैन थियो। अब उहाँहरू धन सर, अब माथि हाम्रो कान्छा राई उहाँहरू लाग्नुभयो, अनि मलाई चाहिँ आशा पनि लाग्यो। म माथि काम गर्दै थिएँ, आउनुभयो अनि टेप छ भन्नुभयो, अनि मसित एउटा टेप थियो, अनि नाप्यो। जो त्यही दिनबाट सुरु भयो भनौँ न, हामी नाप्यौँ, उसको भोलि 3-4 दिनको दिन अब उहाँहरूले शिलान्यास गरिहाल्नु भयो, गर्नुभयो।
है।
त्यहाँबाट अब आजभोलि अचम्मको पुल ठिक एकदम ठिक छ, पुल यत्तिको राम्रो छ।
अचम्मको पुल बन्यो नि त दाजु, यो धनुषले झन् सुन्दर देखायो होइन त?
हजुर हजुर, धनुषले सुन्दर देखायो। अब यहाँ चाहिँ माथि यो आरा पनि लगाइदिएको छ, यो किनभने अब के यो भनेको चाहिँ अब किनभने यो ट्रेनिङ सेन्टरमा बस्नेहरू साथीहरू भाइहरू धेरै हुन्छन् होइन।
यो चाहिँ किन भन्दा
अब यसमा चाहिँ हेभिङ गर्छ भन्नाले के राखेपछि त गरेन,
नगर्ने भयो
अब नगर्ने भयो। अब त्यो भएपछि अब पुल त्यो हेभिङ गर्दा चाहिँ पुललाई पनि जोखिम हुन्छ, उहाँलाई पनि जोखिम हुन्छ, किनभने अब त्यो जुन चाहिँ हजुर हजुर हजुर
हो। अब यहाँ यसरी यहाँ ठ्याक्कै चाहिँ यहाँ समात्ने ठाउँमा आरा लगाइयो होइन त दाइ? भनेपछि यसको लागि यो आरा चाहिँ यो रहेछ कारण होइन दाइ?
हजुर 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 हजुर
अब प्रेम दाइ कहिले उद्घाटन हुन्छ भनेर साह्रै यतिखेर पर्खाइमा हुनुहुन्छ नि दाजु अब
हजुर हामी चाहिँ पर्खाइमा छौँ। अब यो पनि बिस्तारै होला। अब प्रतीक्षा गरेपछि प्रतीक्षाको फल राम्रो हुन्छ भन्छ, त हामी प्रतीक्षामा छौँ।
है। हस् दाजु, धन्यवाद दाजु।
हस् त, हस् त।
दर्शक महानुभाव, यहाँ धनुको यो चाहिँ समात्ने ठाउँ चाहिँ यस्तो हुन्छ अरे, यो यसरी लगाइएको छ होइन, अब गजबकै छ। र यो क्रममा यतिखेर हाम्रो प्रस्तावित मेयर साहब हुनुहुन्छ। हजुर नमस्कार अध्यक्षज्यू, मेयर घोषणा भएपछि त गाह्रो भयो नि।
नमस्ते। रेस्पोन्सिबिलिटी अत्यन्तै धेरै बढाएको छ। अब एउटा वार्ड जित्नु जस्तो होइन, 20-20वटा वार्डमा जित्ने कुरा रहन्छ। त्यसमा पनि अब आकाङ्क्षीहरू होइन, प्रतिस्पर्धीहरू थुप्रै छन्। सबैले चाहिँ अब 30-40 वर्षदेखि होमवर्क गरेर यहाँसम्म लडेर आइपुगेका छन्। म त भर्खर हिजो अस्ति आएको मान्छे, त्यो हिसाबले चुनौती ठुलो छ।
हजुर, के गर्दै हुनुहुन्छ यतिखेर? अब यहाँ पुलमा पनि आउनै पर्यो।
अब यसो जनसम्पर्क बढाउने अनि जनसङ्गठनहरू विस्तार गर्ने जस्तो कुराहरू हामीले गर्दैछौँ।
हजुर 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 हजुर
त्यस्तो कुराहरू गर्दैछौँ। अब बिस्तार बिस्तार गर्ने, अब किनभने 10-11 महिना अझै छ कि, त्यो हिसाबले गर्दा यसो सङ्घ संस्था प्रतिनिधि सङ्गठन विस्तार जस्ता कुराहरूमा अगाडि बढ्नुपर्छ।
हजुर, सङ्गठन विस्तार त्यही गर्दै हुन्छ अहिले।
त्यही गर्दै हिजोदेखि सुरु भएको छ। आज हिजो सत्रमा एउटा कार्यक्रममा मान्यज्यूको उहाँले के अरे भनाइअनुसार उहाँको एउटा कार्यक्रम गरियो, त्यहाँ पनि भेटघाट भयो, राम्रै भयो। आज बिहान 3 कोमा गइयो, कालुराम लिम्बूसँग बसेर कुरा गर्दा उहाँले पनि पोजिटिभ कुरा गर्नु। संस्थामै गएको थियौँ हामी दिनेश पान्त दाईसँग, उहाँ एकदम पोजिटिभ रेस्पोन्स गर्नुभएको छ। त्यसले गर्दाखेरि अब 4-5वटा वार्ड बाँकी छ भन्ने कुरा गरेको छ। त्यो वार्ड विस्तार गर्दै अनि यसो अब व्यापारी, संस्था, सङ्गठन, व्यक्ति सबैलाई भेट्नुपर्ने निर्देशन भएको छ हाम्रो मान्यज्यूबाट पनि र हाम्रो सहप्रवक्ता जीवन विष्टबाट पनि सङ्घ संस्थातिर जाने कुराहरू गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको। अब उपमेयर पनि टुङ्गो लागे, संयुक्त दुईजना र वडाको पनि प्रतिनिधि टुङ्गो लागे चाहिँ ती वडाका जनप्रतिनिधिसँग चाहिँ जान सजिलो हुन्थ्यो भन्ने पनि लागेको। तर पनि अहिले पनि हालमा पनि यसो कसैले भेट्न चाहे, जम्मा भए होइन, केही समस्या राख्न चाह्यो भने पनि हामी भेट्न हामी जान्छौँ, आउँछौँ भन्न पनि चाहन्छु। फोन मार्फत गर्दा पनि भयो, कसै मार्फत समाचार गर्दा पनि भयो, त्यो विषयमा बसेर बहस छलफलहरू गर्दै जानुपर्छ। आफ्नोसँग छलफल गर्ने कुरा हो र अरूसँग पनि तर्क वितर्क गरेर एउटा निष्कर्ष निकाल्नेतिर जानुपर्छ भन्ने लागेको छ।
अब जुन चाहिँ यो पुलमा लागिरहनु भएको थियो होइन, दार्चुलाको सेकेन्ड भाग भनेर पनि हामीले भन्यौँ होइन, यो पुल पनि सम्पन्न हुँदैछ। अब उद्घाटन गर्ने यो शिलालेखहरू लेखिसकेपछि त होला, अब महिना दिनपछि त पक्कै पनि उद्घाटन हो।
हामी गरिहाल्छौँ, हामी तुरन्त गरिहाल्छौँ नि, यो त हामी अबेरै गर्दैनौँ। अब किनभने गर्ने सोच्ने बनाइराखेका छौँ, तर अब यो आदि अपुरामा चाहिँ नगरौँ भन्ने पनि लागेको छ।
हजुर।
यो काम सकियो भने त्यहाँदेखि यो किन के भनेर प्रति जवाफ दिइरहनु परेन नि त। आय व्यय पनि सुनाइयो, त्यहाँबाट खर्च कति भयो त्यो पनि सुनाइन्छ होइन। अनि त्यहाँदेखि आएर चाहिँ यो कसरी बन्यो, कतिमा बन्यो भन्ने कुरा सबै हुन्छ नि त, क्लियर हुन्छ नि त।
हो हो।
त्यसले गर्दा आर्थिक सहयोग पठाउनु हुने व्यक्तिहरूलाई पनि क्लियर हुन्छ।
भनेपछि अब रङ रोगन चाहिँ कहिले सकेला त? यो यतातिर पो लाग्यो फेरि
अब 4 दिन 5 दिन लाग्छ होला अझै।
फाइनल।
फाइनल।
अनि यो पुलको वारिपट्टि र पल्लोपट्टि जुन गेट बनाइएको छ त्यहाँ के लेखिन्छ?
त्यहाँ चाहिँ हामी धरान 4 जुवाने सेउती फलामे पुल 13 र धरान 13 र 14 जोड्ने भनेर लेखिन्छ। अनि यसो ब्राकेटमा चाहिँ दार्चुला 2 पनि लेख्नुपर्छ होला भनेर आएको छ।
है, धरानको दार्चुला होइन। अब अहिले त तपाईँ यहाँ टाइम दिनुभन्दा धेरै आफ्नै तरिकाले सङ्गठन विस्तारमा हिँडिरहनु भएको छ।
म 2 दिन 3 दिन ग्याप बिराएर म हिजो एकछिन आएँ, आज एकछिन आएको, आज चाहिँ दुईचोटि आएँ। अब हिजो र अस्तिको दिन अत्यन्तै व्यस्त, हिजो श्रमदानमा व्यस्त, अस्तिको दिन पनि त्यस्तै व्यस्त व्यस्त भयो। त्यसले गर्दा यहाँ अहिले चाहिँ कान्छामानले हेरिरहनु भएको छ। कान्छामानले हेर्दा पनि तर के कान्छामानले पनि गर्ने काम चाहिँ छैन यहाँ फेरि क्या। अब यहाँ चाहिँ पेन्टरले गर्ने काम, वेल्डिङले गर्ने काम लगायतका अब शिला पनि सुरु भयो त्यहाँदेखि हातदेखि खाजाहरू पनि।
हजुर। ए, शिलाको लागि।
अब भोलिदेखि त्यहाँ के अरे सेटिङहरू गर्ने, रडहरू काट्ने कामहरू हुन्छ त्यो हिसाबले।
हजुर। अब जस्तै यो पुल लगभग लगभग करोडौँको काम सम्पन्न भइरहेछ होइन। अब योसँगै एउटा यो अभियानमा लागिरहँदा तपाईँ एउटा जनमतले बोलेको कुरामा माननीयज्यू र पार्टी अध्यक्षज्यूले पनि तपाईँलाई मेयरको रूपमा चाहिँ अघि सार्नु भएको छ। अब तपाईँको यो मेयरको रूपमा अगाडि सारिरहँदाखेरि तपाईँ ग्राउन्ड लेभलमा कसरी तयारी भएर अगाडि बढ्ने योजना बनाउनु भएको छ?
होइन, मेरो त त्यस्तो स्पेसल केही पनि छैन। अब हामी अभियानहरू जस्तो लागु औषध अभियान, सरसफाइ अभियान, श्रमदान अभियान हामी जीवन्त राख्दै त्यही अभियान मार्फत नै हामी भोटहरू माग्छौँ, जनता समक्ष पुग्छौँ। अब आदरणीय दाजु नगर अध्यक्षले पनि भन्नुभएको छ, अब बिस्तारै हामी आज हिजोसम्म जङ्गलमा हामीले श्रमदानहरू गरेको थियौँ, त्यो श्रमदानहरू पनि के अरे बजार केन्द्रित गर्नुपर्छ, जहाँ जनसङ्ख्याहरू छन् त्यहाँ केन्द्रित गर्दै जाने भनेर छ। अस्ति 19को श्रमदान पनि त्यो पनि एउटा चाहिँ भोट माग्ने सिलसिला नै हो। अब आउने शनिबार 14मा गर्ने भनेको छ, 14को त्यो दिन 14मा त्यो पनि एउटा भोटै माग्ने कुरा हो। हामी काम गर्दै जान्छौँ, भोट पनि माग्दै जान्छौँ, जनतासँग त्यहाँ भेटेको जनताहरूसँग समन्वय गर्दै पनि जान्छौँ, तर स्पेसल्ली भोटै माग्ने भनेर र्याली लिएर हामी जाँदैनौँ।
मान्छे गाउँघरमा अथवा अघि नै भन्नुभयो सङ्घ संस्थासँग समन्वय गर्ने कुराहरू, त्यो बाहेक अरू के हुनसक्छ?
हो हो। अब त्यो बाहेक अरू के छ र हामीले अहिले यति नै खेर अब यस्तो पनि छ, मैले भने त अघि पनि अब उपमेयर र सम्बन्धित वडाको प्रतिनिधि पनि क्लियर भइदिएको भए ती स्थानीयवासीको जनप्रतिनिधिहरूको 5जना र हामी 2जना गर्दा 7जना भएर हिँड्दाखेरि अत्यन्त राम्रो हुन्थ्यो। वार्ड वाइज जाँदै संस्थालाई भेट्दै उहाँहरूको समस्याहरू टिप्दै जान सकिन्थ्यो। अब तर अहिले उपमेयर समेतको टुङ्गो नलागिरहँदाखेरि म एक्लै गएर फेरि पछि पनि जानै पर्छ, जानै पर्छ। हुन त 3-4 चोटि नगई त हुँदैन होला, तर मान्यज्यूको निर्देशन चाहिँ अब एकदम छिटो सम्पर्क, जनसम्पर्क राख्नुपर्छ। के बेग्लै धार विचार राख्ने मान्छेसँग भेटेर समन्वय गर्नुपर्छ। उहाँहरूको समस्या के हो, खाँचो के हो, आवश्यकता के हो, भन्ने कुराहरू र आफूले गर्न सकिने र गर्ने कामहरू उहाँहरूसँग चाहिँ समन्वय गर्नुपर्छ भन्ने उहाँको निर्देशन भइसकेको छ। त्यही पनि मलाई चाहिँ लागेको अब चिन्न त सबैले चिन्छ, सजिलो पनि भयो। हिजो साउने बस्ती म धेरैचोटि गएको रहेछ, यही हो भन्ने चाहिँ थाहा थिएन, तर त्यो साउने बस्तीमा जाँदाखेरि अधिकांश मान्छे सबै समर्थनमा अब चिन्ने होइन, आफूले पनि देखिरहेको, त्यसो गर्दा साह्रै सजिलो पनि भयो। त्यसले गर्दा त्यहाँको स्थानीयवासीहरू थुप्रो आइ पनि दिनुभयो, उहाँहरूलाई धन्यवाद पनि भन्नुपर्छ। र जहाँसुकै पनि त्यसरी नै भयो भने सजिलो पनि हुन्छ। आज धरान 3 गइयो, त्यहाँ पनि एकदमै राम्रो रेस्पोन्स आएको छ। उहाँले पनि हामी पनि समर्थक हो, हामीलाई जुनसुकै जिम्मेवारी दिए पनि हामी गर्न तयारी छौँ भनेर धरान 3 पनि कुरा आयो। जसले गर्दाखेरि अब यसपटक मान्यज्यूको जुन खालको मेहनत, जुन खालको प्रस्तुतिले र श्रम संस्कृति पार्टीको सिद्धान्तले सबै मान्छे एक खालको श्रम संस्कृति पार्टीमा आउने, गाँसिने, जोडिने र सहयोग गर्ने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने भन्ने कुरामा अत्यन्त लालयित छन्। त्यसले गर्दाखेरि हामीलाई सङ्गठन विस्तार गर्न, जनमानसमा जान सजिलो छ होइन। हामीलाई म फल्ना भनेर हामीले चिनाइरहनु पर्दैन, किनभने सामाजिक सञ्जाल तपाईँहरू जस्तो सामाजिक सञ्जालले लगाइदिएको भिडियो सामाजिक सञ्जाल नहेर्ने मान्छे धेरै कम छ, जसले गर्दा हामीलाई परिचय दिनु नपर्ने सजिलो भयो। त्यो चाहिँ एउटा कुरा। अब हिजो पनि त्यहाँ त्यस्तै माहौल भयो होइन। मलाई त कहाँ हो बस्ती, बस्ती त थाहा छैन, त्यहाँ गएर मान्छे बटुल्ने कुरा त कसरी भन्ने कुरा हुन्थ्यो नि त। अनि जसले गर्दा अहिले पछिल्लो चरणको देशको र सरकारको जुन खालको नीति नियम, बजेटिङ, रुलिङ जस्तो कुराले गर्दा जनताहरू श्रम संस्कृति पार्टीमा आउने कुरामा अत्यन्तै लालयित छन्। त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्नु छ।
तपाईँले के आधारले, के कारणले मत दिने भन्छन् होला त नगरवासीले?
अब उहाँहरूले श्रम संस्कृति पार्टीको श्रम नै मन पराएको कुरा हो। कुनै पार्टीले चाहिँ विदेशबाट ऋण ल्याएर ऋण तिर्ने, सहकारीको ऋण तिर्ने अनि देशको विकास गर्ने जस्तो कुरालाई अहिले धराने जनताले त्यो चाहिँ राम्रो कुरा होइन। ऋण काटेर जसले पनि पाउँछ, जसले पनि विकास गर्छ, जसले पनि गर्छ भन्ने भएछ नि त। अब पसिना बगाएर श्रम गरेर आत्मनिर्भर बनेर गर्नुपर्छ भन्ने कुरामा अत्यन्तै प्रेरित भएको छ। अब हिजो जस्तो चाहिँ होलाई होइन, होइनलाई हो भनेर पनि दुनियाँ प्रचार गरेर मान्छेलाई चाहिँ एक खालको भ्रममा पार्थ्यो नि, त्यो भ्रमहरू अब सम्भव छैन।
भनेपछि श्रम संस्कृति पार्टीको नीति र सिद्धान्त मन पराएर भए पनि धनबहादुरलाई भोट दिन्छन्।
सिद्धान्त अत्यन्त अत्यन्त सिद्धान्तलाई मन पराउँछ अनि श्रम गर्न सक्छ, श्रम गर्छ, श्रम गर्दाखेरि जनतासँगै गर्छ र भन्ने कुरा चाहिँ प्रष्ट छ। र अब भ्रष्टाचार गर्दैन, इमान्दारी छ होइन, बोलेको कुरा पुरा गर्छ भन्ने कुरा पनि हो। र मान्यज्यूको सबैभन्दा ठुलो कुरा चाहिँ त्यो कुरालाई इस्टाब्लिस गरेको हुनाले हामी पनि, म पनि अर्को साम्पाङज्यूको मान्यज्यूको पथमा हिँडेको हुनाले उहाँले विश्वास गर्नुभएको छ, उहाँकै कारणले मलाई चिनेको पनि हो भन्ने कुरा लाग्छ। त्यसो हुनाले पनि हो। र अब हामीसँग भएको 100% दिने हो भन्ने लाग्छ मलाई। त्यहाँ जाति पाति धर्म संस्कार संस्कृतिमा अल्झेर ओतप्रोत भएर यो चाहिँ फल्ना जाति फल्ना पार्टी फल्ना धर्म भनेर हामी बाइस गर्नु हुँदैन भन्ने लाग्छ मलाई। त्यो हिसाबले सकेको अधिकतम प्रयास गर्ने हो। हामीले हुन त जादुको छडी जस्तो सबै कुरा गरिदिन त सकिँदैन, तर आफ्नो हैसियतले भन्दा प्रदेशबाट, भन्दा सङ्घबाट, भन्दा नगरपालिकाबाट, भन्दा वडाबाट काम गराउन सकिन्छ। अझै त्यो पनि भएन भने त्यहाँको जनमानसलाई उठाएर लु यति काम चाहिँ तपाईँहरूले गर्नुपर्छ भनेर प्रेरित गरेर पनि गर्नको लागि चाहिँ अधिकतम प्रयास गर्नुपर्छ भन्ने कुरामा चाहिँ सम्पूर्ण आम धरान जनताहरूले साथ समर्थन दिनुभएको छ। त्यो गर्न सक्छ भन्ने कुरामा ढुङ्गा माटो धुलो बेल्चा गैँती गर्न सक्छ भन्ने विश्वासले पनि मान्छे समर्थन धरानी जनताले, आम धरानी जनताले धनबहादुरलाई समर्थन गरिरहेको हुँदाखेरि र अर्को कुरा त्यति मात्रै नभएर धरानबाट ती धरानका हरेक मुद्दाहरू छन् नि, थुप्रै मुद्दाहरू छ, ती मुद्दाहरू कतिपय चाहिँ धरानको पहलबाट पनि सम्बोधन गर्दा पनि के अरे फैसला हुने खालको अथवा त्यसको किनारा लाग्ने खालको छ भने त्यो पनि गर्न सकिन्छ। तर जस्तो हाई टेन्सन भयो, जलाधार भयो, बाटोको के अरे विस्तार गर्ने कुरा भयो, अनि सहकारी पीडित जस्ता कुरा भयो, जलाधार क्षेत्रको कुराहरू भयो होइन, त्यस्ता कुराहरू चाहिँ 80-90% चाहिँ माथि सङ्घ र प्रदेशबाट नै सम्बोधन गर्नुपर्छ नि त। तर त्यसलाई पनि यहाँबाट भन्नुपर्ने, ठेल्नुपर्ने, सिफारिस गर्नुपर्ने कुरा चाहिँ फेरि हामीले नछोड्ने, त्यसलाई पहल गर्ने। किनभने अब नगर प्रदेश र सङ्घमा त भइसकेको छ, नगर र प्रदेशमा पनि जनताले अभिमत दिएर हामीलाई दुई तिहाई नजिकको अथवा बहुमत सहितको सरकार बनाउने जनताले अभिमत दियो भने हामी त्यो काम त असम्भव छैन नि त। हिजो मान्यज्यू एक्लै हुनुहुन्थ्यो, उहाँको न प्रदेशमा थियो न सङ्घमा थियो, कसैले सुन्दैन थियो।
त्यसले गर्दा पनि मान्यज्यूले गर्न नसकेको अवस्था हो। अब त हामीले यसो त्यहाँ प्रदेशबाट भन्ने कुरा त मान्यज्यूले भन्नुहुन्छ नि त, अनि सङ्घबाट प्रदेशबाट भन्ने मान्छे पनि त्यहाँ पुग्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी गर्न सकिन्छ भन्ने लाग्छ। अनि त्यसरी ती धेरै कुराहरू छन् धरानमा, के अरे धरानमा चाहिँ समस्याले जगल्टिएकोहरू, जस्तो सुकुम्बासी होइन, भूमिहीन सुकुम्बासीलाई कति पीडा छ अहिले।
हो, भूमिहीन सुकुम्बासी
बालेनको डोजर काण्डले गर्दा कति चाहिँ मान्छे हाताहात भएको छ, म आत्महत्या गर्न त भएको छ होइन, बाध्य भएछ नि त।
बाध्य भए।
त्यस्तो कुराहरूलाई पनि हामी चाहिँ त्यो जसको कोही छैन र केही छैन त्यस्ताहरूको लागि त नगरपालिका, प्रदेश सरकार, सङ्घ सरकार होला नि त होइन। त्योतिर पनि हाम्रो ध्यान जान्छ र त्यो व्यवस्थित गर्ने र व्यवस्थापन गर्ने कुरामा हामी नगरपालिका, प्रदेश, सङ्घ सबैजना लागेर, सबै तहको लागेर ती जसको कोही छैन र केही छैन भन्ने जनताहरूको लागि आवाज बन्नुपर्छ भन्ने लाग्छ।
अब एउटा कुरा चाहिँ अध्यक्ष, अब निवर्तमान अध्यक्ष भएर जनप्रतिनिधि र कार्यपालिका बुझेको मान्छे पनि हुनुहुन्छ हुनु चाहिँ होइन। अब तत्कालीन मेयर हर्क साम्पाङ, माननीय अहिले माननीय हर्क साम्पाङले जुन धरानमा गर्नुभएको खानेपानीका कुराहरू छन्, खानेपानीको मुहान सुधार गर्ने अभियानहरू त्यो दीर्घकालीन त होइन, अब त्यो कुराहरू चाहिँ के गर्नुहुन्छ तपाईँ?
होइन, मुहान त्यो त गर्न सकिन्छ, तर मुहान थप्ने कुरा त सम्भव छैन। अब सबै उहाँले खोला खोल्चीको पानी तानिसकेको छ, त्यसलाई स्तर उन्नति गर्ने, त्यसलाई मर्मत सम्भार गर्ने, त्यसलाई संरक्षण गर्ने जस्ता कुरा त क्रमशः जान्छ नि त।
हो,
जस्तो श्रमदानमा बनिएको हुन्छ, त्यो श्रममा बनिएका संरचनाहरू छन् जस्तो
त्यो हुन्छ, त्यो तपाईँबाट हुन्छ। कोकाको पाइपको कुरा, जस्तै माननीयज्यूले यहाँ तपाईँकै अगाडि एउटा कुरा भन्नुभयो, कोकाको पाइप बिछ्याएको ठाउँमा डढेलो लाग्यो भने तत्कालै पुग्ने मेयर हो हाम्रो भन्नुभयो। अब यो कोकाको खानेपानीको पाइपहरू पनि जोखिममा छन्। अब लगभग लगभग अब एउटा एक वर्ष त लगभग लगभग जाने भयो होइन। अब यो वर्ष चाहिँ अब जसो तसो सुखायाम कट्यो। अब त्यसको संरक्षण, त्यो कोका अभियानलाई अझै गर्नका लागि, त्यो अभियानका लागि पनि त तपाईँले के सोच्नु होला नि त कि?
त्यो त सबै गर्नुपर्छ। त्यही त भने त मैले चाहिँ मान्यज्यूको अथवा तत्कालीन त्यतिखेर मेयर हुँदा र अहिले मान्यज्यूले चलाएका र उठाएका आदि अधुरा योजनाहरू पुरा गर्ने कुरा, त्यसलाई स्तरोन्नति गर्ने कुरा, जसलाई त्यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्ने कुरा, त्यसलाई अझै थप गरेर लाने कुराहरूमा त हामी त कन्टिन्यू जानुपर्छ नि त। किनभने त्यो गरिएन भने श्रम संस्कृति पार्टीको मूल सिद्धान्त, मूल प्रिन्सिपल सिद्धान्त नै हरायो नि।
हो
त्यो सिद्धान्त हराउनु भनेको चाहिँ हाम्रो फेरि के हो भन्दाखेरि अस्तित्वै सकिनु हो नि त।
हो,
त्यसो हुनाले त्यो हिसाबले जानुपर्छ भन्ने लाग्छ।
हजुर।
अब हामीले त्यो त गर्नै पर्छ। जसमा जसले चाहिँ हामीलाई चाहिँ आर्थिक, नैतिक, भौतिक रूपमा सहयोग गर्नुभयो, ती मनकारी व्यक्तित्वहरूको ती सङ्गठनहरूमा पनि हामीले उहाँहरूको पनि के अरे सहयोग गर्नुपर्छ, उहाँलाई पनि सपोर्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने गरी जानुपर्छ भन्ने लाग्छ। अझै ताकि अझै उहाँहरूले चाहिँ हामीलाई सपोर्ट गरोस्।
अब धरानको मुख्य समस्या भनेको अव्यवस्थित भूमिहीन सुकुम्बासी समस्या नै हो होइन? र यसो भनिरहँदा तपाईँ पनि सुकुम्बासी हो होइन?
सुकुम्बासी
सुकुम्बासी मेयर बन्दै हुनुहुन्छ हौ होइन? उहाँहरूको लागि चाहिँ के गर्नुहुन्छ त?
होइन, अब यस्तो लाग्छ मलाई, मैले प्रश्न पनि गर्ने गरेको छु, जनता सरकारको हो भने, के अरे जग्गा चाहिँ सरकारको हो भने जनता चाहिँ कसको होइन? ती जनतालाई व्यवस्थापन गर्ने काम कसको? तिनै सुकुम्बासी र असहायको जसको कोही छैन र केही छैन त्यही व्यक्तिले दिएको अभिमत पाएर सरकार बनाउँछ, प्रधानमन्त्री बन्छ, सरकार चलाउँछ भने त्यही जनतालाई लत्याउन पाउँछ? लताउनु पाएन। होइन भने म त भन्छु एकदमै प्रभावित छु म जीवन विष्टको भनाइबाट। उहाँले भने जस्तै यी धनी र गरिबको चाहिँ समानान्तर हटाउने र सुकुम्बासी सक्ने हो भने त सबै सरकारी बनाउँ न। अनि गच्छे अनुसारको चाहिँ कसैले लिजमा लिन्छ, लिजमा त्यसले सरकारी कर तिर्छ, दस्तुर लिन्छ, 1 कट्ठा 2 कट्ठा 3 कट्ठा 4 कट्ठा ठुल्ठुलो खेती गर्ने बिघौँ लिन्छ, सरकारलाई कर तिर्छ। त्यसरी गऱ्यो भने त त्यहाँ धनी न गरिब, खोला न नाला केही पनि हुँदैन नि त। तर एउटा त्यसो भनेर त खोलालाई सेभ गरेर अब जस्तो भवितव्य आउँदाखेरि जामडुङ्गै बस्ती बगाउने जनधनको ठुलो क्षति हुने नै, त्यो चाहिँ सोच्नुपर्छ। तर सोच्दा पनि त्यो तत्काल त्यसलाई चाहिँ उठाएर यही कारणले भनेर उठाएर खेद्नु त त्यो राम्रो होइन, होइन? विधि विधानमा टेकेर उनीहरूको बास घाँसपास कपासको व्यवस्था गरेर उनीहरूलाई चाहिँ बस्ती फेरि रिस्थापना गरेर होइन त्यसलाई उठाउनुपर्छ होला, कारण देखाएर गर्नुपर्छ होला नि त। तपाईँको चाहिँ कुनै एक दिन दुई दिनको अल्टिमेट नदिकन चाहिँ तपाईँको डोजर लगाइदिनु त्यो त पोसिबल छैन, त्यो त राम्रो होइन, त्यो मानवीय व्यवहार पनि होइन। त्यसो हुनाले त्यो कुराहरूमा अब सङ्घमा उहाँ मान्यज्यूले आवाज उठाइरहनुपर्छ, सांसदहरूले उठाइरहनु भएको छ, त्यो प्रदेशमा त्यस्तै उठ्छ र स्थानीय तहमा पनि त्यो तरिकाले हुन्छ भन्ने लाग्छ मलाई क्या।
अब एउटा चाहिँ कस्तो भने धनबहादुर राईको उम्मेदवारी र धनबहादुर राई श्रम संस्कृति पार्टीबाट मेयरको उम्मेदवार अगाडि सारिरहनुको मुख्य कारण हर्क साम्पाङले तत्कालीन मेयर हुँदा गर्दै गरेका अधुरा अपुरा कामहरू पुरा गर्नका लागि,
पुरा गर्न संरक्षण पनि हो सबैभन्दा। अहिले नगरपालिकाले आम्दानी लिइरहेको तर संरक्षण नगरिरहेको अवस्था छ, बेवास्ता गरिरहेको अवस्था छ, जस्तै सञ्जय पार्क होइन, अन्य कुराहरू त्यसै भइरहेको अवस्था छ नि त।
जस्तै श्रम संस्कृति पार्क
तर त्यस्तो कुरालाई चाहिँ महत्त्वको साथ ती सहयोग गर्ने के अरे आर्थिक दाताहरूलाई, ती सहयोग गर्ने सङ्घ संस्थालाई सम्मान गर्दै उहाँहरूले भनेको कुरा पनि सुन्दै जानुपर्छ होला नि होइन। जसले गर्दा चाहिँ दिनमा लाखौँ आम्दानी भइरहेछ। आम्दानी चाहिँ लिने, आम्दानी चाहिँ स्वीकार्ने, तर संरक्षण र सम्वर्धन गर्न भनेपछि चाहिँ नगर्ने भनेपछि त्यो त बेमानी हो नि त होइन।
हो, त्यसको लागि पनि
त्यसको लागि पनि धनबहादुर राई चाहिँ आउनुपर्छ भन्ने हो।
अब योसँगै एउटा कस्तो पनि भयो भने यो बिचमा अब अत्यन्तै स्पिडमा बढिरहनु भएको थियो। माननीयज्यूले तपाईँलाई ठ्याक्कै घोषणा गरिसकेपछि अब तपाईँको यो अभियानहरूमा कतै सङ्गठन विस्तार, पार्टी विस्तार, कार्य श्रमदाताहरूको भेटघाटमा पो व्यस्त हुने हो कि यो अभियानहरू पो
अब त्यही त, अब मान्यजीले बिहान पनि भन्नुभयो, तपाईँ अब काम गर्नेतिर भन्दा पनि सङ्गठन विस्तार र मान्छेसँगको अब जनतासँग भेटघाटको काम बढी बढाउनुपर्छ भन्छ। तर मलाई चाहिँ काम गर्नै मन लाग्छ फेरि क्या, कामै गर्नु मन लाग्छ मलाई चाहिँ।
है? अब के गर्ने त अध्यक्ष हो,
अहिले धर्म सङ्कट छ, तर म चाहिँ काम गर्दै बिहान बेलुकाको टाइम उहाँसँग सम्पर्क गर्दै अब संस्था संस्थामा पुग्दै होइन, यसो भेटघाट चियापान गर्दै अगाडि बढ्ने मन छ। अब काम त गर्नै पर्छ, काम नगरी त काम गरेन भने मजा लाग्दैन, काम गर्नुपर्छ। काम गर्दै अब मेरो त्यो घमण्ड पनि होइन, तर पनि काम गर्नुपर्छ। मेरो अस्तित्व नै मेरो कामले नै अस्तित्व जोगिरहेको अवस्था हो नि त होइन।
काम गरेन बिरामी भइहाल्नुहुन्छ है। हो
मेरो कामले गर्दा नै मलाई चाहिँ अहिलेसम्म चिनिरहेको कुरा हो नि त। त्यसो हुनाले काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। हस् त, धन्यवाद, thank you.
दर्शक महानुभाव, भर्खरै हाम्रो अब भावी मेयर भन्नुपर्छ, श्रम संस्कृति पार्टीबाट प्रस्ताव गरिएको जो चाहिँ प्रस्तावित मेयर धनबहादुर राई घरि नाच्छन्, घरि रुन्छन्, घरि जनतासँगै काम गर्छन्, जनतासँगै हाँस्छन्, त्यस्तो व्यक्तित्वलाई चाहिँ आज श्रम संस्कृति पार्टीबाट मेयरको रूपमा अगाडि सारिएको छ र उहाँ अब अहोरात्र जनताको घर दैलो, तपाईँको घर दैलोमा आउँदै हुनुहुन्छ। तपाईँहरूसँग भेट्न र तपाईँहरूको मनमा बस्नका लागि पनि आउँदै हुनुहुन्छ। यसको लागि उहाँ पनि सक्रिय हुनुहुन्छ। यो पुल उहाँकै नेतृत्वमा, उहाँकै कमान्डमा हर्क साम्पाङको भिजनलाई पुरा गर्नका लागि पनि उहाँ यसरी लाग्नुभयो। अन्ततगत पुल यति राम्रो बन्यो र उद्घाटन कहिले होला भनेर धेरैको चासो र चिन्ताको विषय छ। र मैले अघि पनि भनिसकेँ, शिलालेख लेख्न बाँकी छ, धेरै 800 भन्दा बढीजनाको शिलालेख लेख्नुपर्ने छ। त्यसले गर्दाखेरि पनि चाहिँ यो शिलालेख लेखि नसकिकन र त्यो नटाँसिकन उद्घाटन हुँदैन। त्यसको लागि उद्घाटनको अब तयारी तीव्र गतिमा भइरहेको छ, रङरोगन सकिँदैछ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव।
दर्शक महानुभाव, एउटा इच्छा शक्तिले थुप्रै काम हुन्छ भन्ने उदाहरण यो पुलले देखाएको छ। भर्खरै धरान 4का निवर्तमान वडाध्यक्ष, अब श्रम संस्कृति पार्टी धरानका मेयरको रूपमा अघि सारिएका व्यक्ति धनबहादुर राईको भनाइसँगै यो पुललाई तपाईँले यसरी देखाइरहेको छु। हेर्नुहोस् त, पीडै पीडाले भरिएको यो ठाउँ धरान उपमहानगरपालिका थियो, तर दार्चुलाको पीडाभन्दा पनि कम थिएन यहाँको पीडा। निरन्तरको श्रमदान, तपाईँ दाताहरूको साथ सहयोग र मायाले आज यो ठाउँमा एउटा करङ मात्र भएको पुलले यो रूप लियो। अनि यो पुलको निकासको कुरा गर्छु म तपाईँलाई। मैले कोशी राजमार्गबाट यो पुलमा खतरक्कै पुर्याएको भिडियो अघिल्लो भिडियोमा हेर्नुभयो तपाईँले। हेर्नुहोस् त, यो पुल बनेसँगै यो बाटो खनिएको हो। यो बाटो विजयपुरदेखि पारिपट्टि उकालो आउँछ र जुन बाटोबाट कोशी राजमार्गको जुन चाहिँ बेस क्याम्पको टर्निङमा ठ्याक्कै पेट्रोल पम्पमा निस्किन्छ। र यो बाटो पुल त बन्यो जसो तसो, तर यो पुलबाट निकास हुने यो बाटो जस्तोसुकै बर्खामा पनि सञ्चालनमा आउने बनाउनका लागि धरान उपमहानगरपालिकाले आफ्नो ध्यान केन्द्रित गरेर यो ठाउँमा मिसगिटी लगाइदिएको भए कति राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र यो अर्को चाहिँ पर एउटा गैरी गाउँदेखि मुनिको गाउँ जाने बाटो सँगै म तपाईँलाई फेरि अहिले यो आकाशबाट देखिएको दृश्य सेउतीको फलामे पुल।
जुन मुनि देखिरहनु भएको छ, हिउँदमा त जसोतसो पानी नहुँदा यसरी बगरैबाट खोला वारपार गर्न सकिन्छ, कुद्न नै सकिन्छ, तर बर्खायाममा यो असम्भव छ। 51 मिटरको लामो विश्वकै ठुलो धनुष यो पुलमा सजाउन राखिएको छ। 49 मिटर लामो त पुलै हो है। देश विदेशमा रहनुभएका तपाईँ तमाम दाताहरूको साथ सहयोग नभइदिएको भए आज यो ठाउँ अथवा यो पुल यस्तो बन्ने थिएन। आज आकाशबाट घडीको सुई घुमे जस्तै हेर्दा पनि निकै मजा आउँछ। तटबन्धहरू हेर्नुहोस् त, गजबको छैनन् त। पुललाई क्षति गर्छ भनेर गरिएको तटबन्ध, न स्थानीय सरकारको सहयोग, न प्रदेश सरकारको, न सङ्घीय सरकारको। श्रमदाताहरू भेला भए, केही श्रमदाताहरूले श्रमदान गर्नुभयो। धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राईको विशेष पहल, कान्छामान राईको पहलमा यो पुल निर्माण भयो। यस्तो भयो हेर्नुहोस् त। अहिले मेटल प्राइमर लगाइसकिएको छ, त्यस पछाडि अरू त्यस्तो देखिन्न। र सेतो बिचमा देखिएको दृश्य त्यो चाहिँ धनुषको तीर हो। पुरानो टेको छ मुनिको, पुरानै पिल्लरमाथि जोडिएको टेको र यसलाई यस्तो तरिकाले बनाइएको छ। रङ लगाइँदैछ, जुन रङ अब सायद एक दुई दिनभित्र त फिनिसिङ पनि होला। र बिचमा राखिएका धनुष अनि वाबु सँगै सिलामसाकमा राखिँदैछ। र यो सँगै जुन शिलालेख लेख्ने काम सम्पन्न भएपछि तत्कालै उद्घाटन गर्ने तयारी पनि भइरहेको छ। यो पनि म यहाँहरूलाई जानकारी गराउँ। धरान 4, 13 र 14 जोड्ने यो पुल एउटा ऐतिहासिक पुल, तटबन्ध यसरी लगाइएको छ। अब बाढीले आएर यो सबै बगायो भने त भन्न सकिन्न, तर पुलको केही भागहरू जोगाउनका लागि यसरी तटबन्ध लगाइएको छ। यो तटबन्धसँगै एउटा धरानमा श्रमदानबाट ऐतिहासिक काम भएको छ भन्दा फरक पर्दैन। यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, आज यो फलामे पुलको अपडेटमा कस्तो लाग्यो आजको भिडियो? यहाँलाई मैले फेरि पनि रिक्वेस्ट गरेँ, अनुरोध गरेँ, तपाईँ च्यानल आज मात्रै हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। सेउतीको फलामे पुल यस्तो सुन्दर बन्दैछ। रङ लगाइसकेपछि हेर्न आतुर तपाईँहरू जति हुनुहुन्छ म त्यति नै छु र तपाईँलाई देखाउन पनि त्यति नै आतुर छु भन्दै अब भने म यहाँहरूबाट बिदा माग्ने बेला भएको छ। यो मासतिरपट्टिबाट देखिएको दृश्य देखाउँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।